प्रतिनिधि सभाको पहिलो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसद मात्र प्रश्न सोध्ने थलो नभई उत्तर दिने र समाधान खोज्ने स्थल हुनुपर्नेमा जोड दिएका छन्। पहिलो बैठकमा सभापति लामिछाने परिपक्व र संयमित देखिएका छन्। संसदमा सत्तारूढ दलको नेताको रूपमा सम्बोधन गर्दै उनले बोलेर होइन, कामबाटै आफू, पार्टी र सरकारले प्रमाणित गर्ने जिकिर गरेका छन्। उनका प्रतिबद्धताहरू 7 बुँदामा यस्ता छन्। कामबाट प्रमाणित। अब राम्रो बोल्ने भन्दा कामबाट प्रमाणित सभापति लामिछानेले आफ्नो सम्बोधनमा उल्लेख गरे। हनिमुन पिरियडको सुविधा नचाहिने भन्दै लामिछानेले सेकेन्ड गनेर काम गर्ने बताए। रासोपाका हरेक सांसदले कामबाटै जिम्मेवारी प्रमाणित गर्नुपर्ने उनको जोड छ। सरकारका प्राथमिकता, योजना र दिशा सविस्तार सम्माननीय प्रधानमन्त्रीबाट आवश्यक परे बोलेर र आवश्यक नपर्दा नबोलेरै कामबाट प्रस्तुत हुने भन्दै उनले संसदमा जानकारी गराएका छन्। तीव्र रफ्तार र विपक्षी प्रतिपक्षको स्वामित्व। सरकारको रफ्तार अनुसार कर्मचारी तन्त्रले गति मिलाउनु पर्ने रविको भनाइ छ। आफ्ना मात्रै होइन, जायज भए विपक्षी दलका चुनावी प्रतिबद्धताको पनि स्वामित्व लिने उनले घोषणा गरेका छन्। इतिहासबाट सिक्ने। एकल बहुमतका पुराना सरकारहरू इतिहासका अङ्क मात्रै बनेको तर इतिहास बदल्न नसकेको उनको भनाइ छ। दृष्टिकोण, प्राथमिकता, पारदर्शिता र कार्यान्वयनमा देखिएको समस्याकै कारण जनताले दिएको विशाल बहुमतलाई गुमेको अवसर बनाउन नदिने अठोट लामिछानेले गरे। उत्तर र समाधान दिने। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई सम्झाउँदै उनले आफूहरू प्रश्न सोध्न मात्र होइन, उत्तर दिन र समाधान खोज्न पनि आएको दावी गरे। बस्ने ठाउँ फेरिए पनि नैतिक जिम्मेवारी उस्तै रहेको उनको तर्क छ। प्रतिपक्षलाई निगरानीको आग्रह। प्रतिपक्षलाई 24 घण्टा निगरानी गरिदिन आग्रह गर्दै लामिछानेले कमजोर उजागर गर्न, गल्ती देखाउन र बाटो बिराए सच्चाइ दिन आह्वान गरेका छन्। लोकतन्त्रमा सत्तापक्ष र प्रतिपक्ष एकअर्काका पूरक भएको उनले स्मरण गराए। प्रतिशोधको अन्त्य र सुशासनको वेग। संसद बहसको थलो बताउँदै लामिछानेले प्रतिशोध साध्ने ठाउँ नभएको बताएका छन्। हिजोका कानुन संशोधन, अध्यादेश र माइक काट्ने जस्ता गल्ती यसपटक नदोहोरिने उनले दावी गरेका छन्। संसदीय समितिमा संख्याको बलमा अत्याचार नहुने र सुशासनको गति नरोकिने उनको उद्घोष छ। न्याय पाउने पहिलो हक शहीदकै आमा भएको उनले बताए। लगानी र युवालाई अपिल। स्वदेशी विदेशी लगानीकर्ता, गैर आवासीय नेपाली र निजी क्षेत्रलाई पूर्ण सुरक्षा र पारदर्शी वातावरणको ग्यारेन्टी दिँदै बिचौलिया र माफियागिरी अन्त्य गर्ने उनको दावी छ। सरकार र परिवर्तन युवाहरूको भएको भन्दै रोजगारी, उद्यमशीलता र नेतृत्व अवसर सुनिश्चित गर्ने प्रतिबद्धता जनाएका छन्।